आगामी बजेटका लागि निजी क्षेत्र सम्बन्धी सुझावहरू। 1. कोभिड-19 का कारण निजी क्षेत्रमा पुगेको क्षतिको प्रारम्भिक आंकलन हाम्रो सामु देखा परिसकेकै छ। यसको लागि निश्चित मापदण्डमा आधारित रही तत्कालीन, मध्यकालीन र दीर्घकालीन राहतको प्याकेज तर्जुमा गरी घोषणा गर्नुपर्छ। 2. तत्काल निजी क्षेत्रले ठूलो कठिनाई महसुस गरेको ऋणको सामा ब्याज बुझाउने पुनर्तालिका, ब्याजमा अनुदान र पुनर्कर्जा भएकोले यसको उचित सम्बोधन गर्नुपर्छ। 3. घर भाडा, श्रमिक र कर्मचारीको तलब, विद्युत शुल्क, अन्य फिक्स खर्चहरू लकडाउनको अवधिमा निजी क्षेत्र एक्लैले बेहोर्न नसक्ने हुँदा उचित राहत प्याकेजद्वारा यस विषयलाई सम्बोधन गर्नुपर्छ। 4. सरकारलाई बुझाउनु पर्ने मूल्यवृद्धि कर, आयकर, अन्तशुल्क लगायतका राजस्वहरू बुझाउन लकडाउनको कारण ठूलो कठिनाई देखा परेको अवस्थामा यसलाई पनि सरकारले राहतकै प्याकेजभित्र सम्बोधन गरी समुचित मौका प्रदान गर्नुपर्छ। 5. उद्योगहरूमा डम्प भएको उत्पादन, खेर गइरहेको कच्चा पदार्थ, भन्सार नाका र बाटोमा रोकिएका सामान, ठप्प भएका सार्वजनिक यातायातको साधन, लामो समयदेखि बन्द रहेका होटलका कोठा निकासी गर्न नसकेर अर्डरको म्याद गुज्रिएको स्थितिले लगायतको पहिचान गरी व्यवसायीलाई आफ्नो लयमा फर्काउनुपर्छ। 6. विश्वव्यापी अनुभवलाई आत्मसात गरी ग्रिन जोन, ग्रे जोन र रेड जोनको अवधारणा अनुसार सामाजिक दूरी कायम गरी सुरक्षित ढङ्गले निजी क्षेत्रलाई काम गर्न मिल्ने गरी लकडाउन क्रमशः खुकुलो गर्दै जानुपर्छ। 7. सङ्कटको घडीमा निजी क्षेत्रलाई राहत रूपी सहयोग गरी नियमित राजस्व दिन सक्ने स्थितिमा पुर्याउनुपर्छ।
हामी सबै नै अप्ठ्यारोमा छौँ। आम नागरिक जीवन जोखिममा छ। सरकारसँग सबै चुनौती हामी सबैलाई थाहा छँदैछ र व्यवसाय पनि अप्ठ्यारोमा छ। तर हामीले यो कुरा नबिर्सौँ, के नबिर्सौँ भने हामीलाई कोरोना सङ्क्रमणको जोखिम रोकथाम र नियन्त्रण गर्नको लागि र मानव जीवन रक्षाका लागि हामी सबैले त्याग गरेको विषय हो। हामी घरमै किन सेल्फ कन्फाइनमेन्टमा बसिरहेका छौँ? किन नागरिकहरू सबै कसैले चाहिँ यहाँ अहिले कर्फ्यू नै जारी गरेको त छैन नि, तर हामी सबै सचेत भएर बसिरहेका छौँ र हामी यसलाई विश्वव्यापी रूपमा साझा समस्या हो र हामी यो साझा समस्याको हल पनि साझा छ है भन्दाखेरि मुलुक मुलुक बिचमा पनि साझा समस्या हल गर्नेमा हामीले लाग्नु परेको छ। मुलुकभित्र पनि हाम्रा साझा समस्या हुन् भन्दा हिजो मैले संसदमा पनि भने, साझा समस्या भनेको यो सङ्घ, प्रदेश र स्थानीय तहको साझा समस्या त हो नै। त्यसै गरी सरकार, निजी क्षेत्र, सामुदायिक क्षेत्र र चाहिँ घर परिवार समेतको पनि साझा समस्या हो। त्यसैले साझा समस्या साझा रूपमा हल गरौँ, पहिलो आह्वान मेरो यही रहन्छ। अब दोस्रो कुरा चाहिँ के हो भने समस्या हाम्रा छन्, सिर्जना भएका छन् र यसलाई समाधान गर्न प्याकेजको कुरा भएको छ। यो कुनै रेडिमेड फुडको खाजाको प्याकेट होइन। हामीले निरन्तर डे वानदेखि नै यसो गर्ने, यसो गर्ने, यसो गर्ने, यसो गर्ने भनिरहेका छौँ। केही छिमेकी मुलुकहरूले हिजो राहतका कुराहरू गर्नुभयो, हामीले गरेको त एक महिना हुन लागिसक्यो। त्यसो हुनाले पर्याप्त छैन होला, होइन? त्यसमा हामी पुनरावलोकन गर्छौँ, केही कुराहरू मिलाउनु पर्ने कुराहरू मिलाउँछौँ, तर हामी धेरै छिट्टो राहतको प्याकेजमा अघि बढेका हौँ। खान पाएनौँ भन्नुभयो, हामीले चाहिँ ल सरकारले र स्थानीय तहले आफ्नो खर्चले हामी खान दिन्छौँ भनौँ। पछि खान त्यो राहत नपाई खान पाउने नपाउने सबै लाइनमा लाग्नुभयो। ए त्यसो हो भने ल श्रम गर्नुहोस् अनि खानुहोस् भन्यौँ, श्रममा जोड दियौँ। अहिले केही स्थानीय तहमा त्यसको राम्रो अभ्यास पनि भइराखेको छ, त्यो राम्रो कुरा हो। अब त्यसपछि उद्योगलाई पनि त समस्या पर्यो भनेपछि ऋणको सामाब्याज तिर्ने अवधि बढायौँ, दोस्रोचोटि फेरि बढायौँ। करका कुराहरू पनि पहिलो लकडाउनमा हामीले अलिकति बढाएका थियौँ, दोस्रोमा फेरि एक महिना बढायौँ। यो अनिश्चितताको बिचमा हामी के सोच्नुपर्छ हामीले भने लकडाउनको अवधि टक्कै हामीले चाहिँ जेठ 5 गते हो, त्यसो हुनाले यही अहिलेसम्मको लागि भन्ने स्थितिमा त हामी अहिले पनि छैनौँ। त्यस्तो स्थितिमा जीवन रक्षा गर्ने कुरालाई कायम राख्दै आधारभूत तहमा उद्योगहरूको एउटा आधार जुन छ, लगानीको आधार छ, त्यो त्यसमा ह्रास नहोस्, पुँजी इरोड नहोस्, पुँजी क्षय नहोस् भन्नेतर्फ सरकारले त्यत्तिकै ध्यान दिएको छ। पहिलो कुरा त्यो भनेको के हो भने फिक्स्ड क्यापिटल अहिले कहीँ जाँदैन, भएको लगानी कहीँ डुब्नेवाला छैन। यो बाढी पहिरो भूकम्प होइन नि, यो फेरि यो सबै मानव जीवनसँग सम्बन्धित जोखिमको मात्रै कुरा छ।
र अहिले भएको नोक्सानी भनेको चालु पुँजी र चालु खर्चसँग सम्बन्धित मात्रै विषय छ। अलिकति बढी हामी यसमा चाहिँ फेरि सबै बिग्रियो भनिरहेका छौँ, त्यो बिग्रेको होइन। श्रमिक भयो भने र चाहिँ कच्चा पदार्थ भयो भने भोलि बिहानै उद्योग सञ्चालन गर्न सकिन्छ। पर्यटक आउने भयो भने भोलिपल्टै हामीले चाहिँ कतिपय उद्योग के अरे हाम्रो पर्यटन व्यवसायहरू, होटलहरू चलाउन सकिन्छ। तर अहिले त्यो स्थिति नहुन्जेल पुँजी परिचालन गरिएको छ, त्यसको ब्याज तिर्नै पर्यो, ऋणको सामान तिर्नलाई समय अहिले अलिकति डिफर गराउनै पर्यो। ठिकै भन्नुभएको छ, ब्याज अलिक पर सार्दै हुन्थ्यो, त्यो अहिले असार मसान्तसम्म गरिएकै छ। र के म थप जानकारी गराउन चाहन्छु भने यदि असार मसान्तमा पनि बिजनेस रिभाइभल हुने सम्भावना भएन कतिपय क्षेत्रको भने हामी त्योभन्दा टाढा पनि तपाईँहरूलाई यो व्यवस्थापन गरिदिन सक्छौँ भनिएको छ। तर राहतको सुविधा लिन सबै राहत लिनुपर्ने नपर्ने पनि त्यही लाइनमा लागे जस्तै आफ्नो व्यवसायलाई प्रतिकूल प्रभाव नपरेका, असर नपरेका व्यवसाय पनि त्यही लाइनमा लागिदिनु भयो भने वास्तविक नोक्सानीमा परेका व्यवसायहरू चाहिँ फेरि उपेक्षित हुने डर हुन्छ। कृपया त्यसो चाहिँ नगरिदिनु होला। कतिपय व्यवसायहरू क्षमताभन्दा कममा चल्नुभएको छ, अप्ठ्यारोमा हुनुहुन्छ, तर ठप्प नभएको पनि हुनुहुन्छ। त्यो चाहिँ त्यही अनुसारै मात्रै पुनर्स्थापनाको लागि अथवा राहतको लागि अपेक्षा गरिदिनु होला भन्ने पनि अनुरोध रहन्छ। ज्याला अथवा कर्मचारीको तलब सुविधामा हामीले अहिले के भन्यौँ, चैतको तलब भत्ता तलब तपाईँहरू दिनुहोस्, वैशाखको आधा दिनुहोस्, आधा चाहिँ पछि तपाईँहरू नेगोसिएट गर्नुहोस्, व्यवसाय सुचारू भएपछि दिनुहोला भनिएको छ। चैतको सामाजिक सुरक्षाको र अहिले त पछिल्लो पनि हो, सामाजिक सुरक्षाको योगदानको अंश हामीले हालिदिने पनि भनेका छौँ। हामी पनि त्यो नोक्सानीमा सहभागी हुँदैछौँ। र अब कम ब्याजमा पुँजी उपलब्ध गराउने कुराहरू केन्द्रीय ब्याङ्कले गरेकै छ, यसमा मैले धेरै जानु पर्दैन, सार्वजनिक भएकै विषयहरू छन्। अब मुख्य कुरो चाहिँ के हो भने यो भ्याट अथवा चाहिँ अरू किसिमका करहरूको विषयमा उहाँहरूले भनेको कुरा हामीले नोट गरेका छौँ। के कति सम्भव हुन्छ हेर्न सकिने कुरा भयो, वर्किङ क्यापिटलको पनि कुरा भइहाल्यो। र यो इम्प्याक्ट एसेसमेन्ट चाहिँ विचित्रको छ। हेर्नुहोस्, अहिले 4-5 वटा संस्थाहरूले असरको मूल्याङ्कन गर्नुभएको छ र प्रारम्भिक मस्यौदा मैले पाएको छु। युएनडिपीले कसैबाट गराएको, आइआरडिएसबाट गराएको रिपोर्टको पनि प्रारम्भिक मस्यौदा पाएको छु। अर्थ मन्त्रालय आफैले गरेको अध्ययन पनि हाम्रो छँदैछ, राष्ट्रिय योजना आयोगले पनि अध्ययन गरिराखेकै छ, नेपाल राष्ट्र ब्याङ्कले पनि अध्ययन गरेको छ, विश्व ब्याङ्कले गरिरहेको छ। यावत संस्थाहरू अहिले मूल्याङ्कनमा लागेका छौँ, तर हाम्रा अङ्कहरू चाहिँ अलिक फरक फरक छन्, यसलाई मिलाउनु पर्नेछ। एउटा क्षेत्रले वार्षिक रूपमा 63 अर्ब आम्दानी गर्छ, तर उसले लकडाउनको एक महिना नसिद्धिँदाखेरि हाम्रो 160 अर्ब नोक्सान भयो भनेर भन्यो। त्यसलाई कसरी बुझ्ने हो अब? अनि यो के नोक्सानीको बहाना देखाएर अस्वाभाविक छुट लिने कुरा हो या यथार्थ कुरा हो? मैले स्पष्ट भनेको छु, सही तथ्याङ्कमा बसौँ। सरकार संवेदनशील छ। हामी हाम्रा व्यवसायहरूलाई माथि लैजानको लागि हामी सम्पूर्ण हाम्रा उपकरणहरूको प्रयोग गर्छौँ, तर अहिले पनि सरकारलाई सहयोग गर्ने नै वातावरण बनाऊ, भ्रममा नपारौँ। तथ्याङ्कहरू, जानकारीहरू अथवा नोक्सानीका कुराहरू यथार्थ ढङ्गले टेबलमा राखौँ। सरकार सहकार्य गर्न तयार छ र उहाँहरूको उत्थानको लागि। र मैले फेरि पनि भन्छु, पुँजी क्षय नहुने गरी जुन पुँजी सिर्जना हुनुपर्ने हो त्यसलाई अहिले संरक्षित गर्नु छ। सहज परिस्थिति आएपछि अनि त्यो पुँजी फेरि फर्मेसन हुन्छ, फेरि कार्यान्वयनमा जान्छ, त्यसरी जाने हो। त्यसको लागि चाहिने जति लकडाउनको अवधि लम्बिँदै जान्छ, जति जोखिमहरू, व्यावसायिक जोखिमहरू बढ्दै जान्छन्, जति व्यावसायिक समस्याहरू बढ्दै जान्छन्, त्यति नै हामीले पनि हाम्रा अहिलेसम्मका राहतका कुराहरूलाई अथवा हामीले चालेका वित्तीय र मौद्रिक उपकरणलाई फेरि अगाडि बढाउँदै लानुपर्ने हुन्छ। त्यसकारण यो सुझावलाई मैले चाहिँ त्यसरी नै लिएँ कि हेर्दै जाउँ, अब समस्या बढ्दै जाँदा हामीले थप कुराहरू पनि गर्दै जानुपर्ने होला, त्यसमा सरकार सकारात्मकै छ।
Thank you, Honorable Minister.
यहाँले यहाँको नेतृत्वमा गर्नुभएको विभिन्न यो कोभिडको महामारी सुरु हुने बित्तिकै एकदम फास्ट रेस्पोन्स यो एक्टिभिटिजहरूको चाहिँ नि धेरै नै प्राइभेट सेक्टरले प्रशंसा पनि गरेको छ र त्यो निरन्तर हुने एक्सपेक्ट पनि गरेको छ। तर एट the same time व्यवसाय ठप्प भएको उद्यमीहरूलाई यहाँ के भन्न चाहनुहुन्छ र उहाँहरूले यो प्राइभेट सेक्टरले चाहिँ नि गभर्मेन्टलाई कसरी यो यसमा यो होल प्रोसेसमा चाहिँ नि कसरी साझेदार बन्न सक्छ? How do you think what is their responsibility towards the government in this context?
अनि यसमा पहिलो त हाम्रै रेस्पोन्सिबिलिटी हो, सरकार अभिभावक हो। हामीले सबैभन्दा अहम अभिभावकत्व त सरकारले निर्वाह गर्नुपर्छ, त्यसमा सहयोग गर्नुहोस् भनेका छौँ हामीले। अघि एउटा प्रसङ्ग भन्नुभएको थियो कृष्णहरिजीले, मैले रेस्पोन्स गर्न छुटाएको छु। स्वास्थ्य सुरक्षा, जीवन रक्षाका कुराहरूलाई कायमै राखेर त्यसलाई सतर्कता अपनाउँदै व्यवसाय सञ्चालन गर्न दिनु पर्यो भन्ने कुरा छ, जुन हामीले यस अगाडि घोषणा गरेकै पनि हौँ, तर नतिजा पनि त देखिँदैछ नि, होइन? जीवन सुरक्षित गरेर व्यवसाय सबै 100% सुचारू गर्ने, मान्छेलाई लकडाउनमा राखेर सबै व्यवसाय 100% चलाउने भन्ने कुरा त हुँदो रहेछ नि त। काहीँ न काहीँ स्वास्थ्य सुरक्षामा जोखिम मोलेर मात्रै यो गर्नुपर्ने रहेछ। कतिपय पाश्चात्य मुलुकले यो गर्नुभएको छ र त्यसको मूल्य पनि चुकाइरहनु भएको छ। हामी मानव मूल्य चुकाएर अर्थतन्त्र जोगाउने कि मानव जीवनलाई सुरक्षित राखेर अर्थतन्त्रलाई पनि चलायमान बनाइराख्ने, हामी दोस्रोमा छौँ। त्यो गरिरहँदा आधारभूत उद्योगहरू, आधारभूत सेवाहरू, आपूर्तिसँग सम्बन्धित विषयहरूलाई हामीले डे वानबाटै बन्द गरेका छैनौँ। त्यसले गर्दा आपूर्ति प्रणाली सहज छ। अहिले यहाँ कसैले पनि कालाबजारी, तरकारीको एउटा प्रसङ्ग उठेको हो होइन, लिङ्क टुट्यो भनेर, तर अभाव, महँगी यस्ता कुराहरू उठेका छैनन्, किनभने त्यो हामीले सुरुदेखि नै गऱ्यौँ। तर ठुला उद्योगहरूलाई पनि हामीले के भनेका छौँ, आफ्नै परिसरमा तपाईँहरू चाहिँ श्रमिकलाई राखेर काम गराउनुहुन्छ भने खोलिरहेका छौँ। कतिपय औद्योगिक कोरिडोरमा ती चलेका पनि छन्, तर जुन उद्योगको श्रमिक अर्को मुलुकबाट आएका थिए, जसका श्रमिकहरू एउटा जिल्लाबाट अर्को जिल्लामा गइसकेका छन्, उहाँहरूलाई अहिले हामीले के पनि गर्न सक्दैनौँ। किनभने हामी अहिले एक जिल्लाबाट अर्को जिल्ला मान्छे चलाउनु भनेको सम्भावित कोरोनाको सङ्क्रमण बढाउनु नै हो। सीमापारीबाट वारी आएको मान्छेहरू, मैले हिजो संसदमा पनि भने, यहाँ सीमा अतिक्रमणको मात्रै कुरा होइन, कोरोना अतिक्रमणको पनि समस्या छ भनेर म दोहोऱ्याउन चाहन्छु। यो कोरोनाको अतिक्रमण आन्तरिक रूपमै पनि एउटा जिल्लाबाट अर्को जिल्लामा किन भने हटस्पटहरू त देखिँदैछन् नि त, र फेरि धेरै श्रमिक भएका जिल्लाहरू तिनै हुन्, यसमा हामीलाई कुनै भ्रम नरहोस्। त्यसो हुँदाखेरि हामीले उच्च सतर्कता अपनाएर, स्वास्थ्य सुरक्षा अपनाएर हामीले खोलेका व्यवसायहरू चलाउनलाई अहिले पनि खुला छ, त्यसरी जानुपर्छ। र तपाईँले भनेको प्रश्नको सन्दर्भमा के हो भने हामीले व्यवसायीबाट के अपेक्षा गरेका छौँ भने हामी जति पनि तन्किन हाम्रा उपकरणहरू, ट्याक्सका उपकरण, वित्तका उपकरण, ब्याज भयो, बिजुली होला, अरू सबै कुरामा हामी जति पनि तन्कन तयार छौँ, तर हामी चुडिने गरी अपेक्षा नगर्नुहोस्। तपाईँहरू पनि अलिकति तन्किदिनुहोस्। जस्तो उदाहरणको लागि 15 दिनको तलब दिनुहोस्, अलिकति तिर्न सक्नेले ब्याङ्कको ब्याज तिर्नुहोस्, होइन? व्यवसाय सुचारू भएपछि 2 वर्षसम्म तिर्नु नपरोस् भनेर नभनिदिनुहोस्। सहयोग चाहिँ के हो भने व्यावसायिक वातावरण बनाउने जिम्मा हाम्रो हो। व्यावसायिक वातावरण बनेपछि तदनुरूपको रेस्पोन्स चाहिँ तपाईँहरूले पनि गरिदिनुहोस्। कुरा त त्यही हो। हेर्नुहोस्।